यो चाहिँ आज विशेष चाहिँ वातावरण दिवस पनि भएको हुनाले गर्दाखेरि यो खास आज गरेर चाहिँ केही हुने होइन, तर आफ्नो घर अगाडि आफ्नो एरियामा सफा सुग्घर राख्नुपर्छ भन्ने एउटा चेतनामूलकको लागि चाहिँ गरिया हो होइन।
त्यही होइन, जे भए पनि। हो हो।
उहाँहरू आएर यो गरिदिनु भयो, यसमा उहाँहरूलाई पनि धन्यवाद छ। र यहाँ छेउछाउको निस्किदिएदेखि राम्रो हुन्थ्यो।
हजुर हजुर
अब अलिक समय भएको भए म भन्थेँ पनि।
हजुर
टिएलओले धरान 16का 3-4वटा टिएलओले हामी सबै एकसाथ जुटेर रङ्गशाला अगाडिको सरसफाइमा लागेको जुन वातावरणको दिवसको अवसर पारेर ल म के भन्नु चाहन्छु भने म चाहिँ नेपाल यातायात मजदुर सङ्गठनको प्रदेश सदस्यको नाताले सम्पूर्ण मजदुर यातायातहरूलाई पनि आफ्नो आफ्नो ठाउँमा सरसफाइ गरेर वातावरण दिवसलाई भव्य रूपमा पालना गर्नु भनेर म आह्वान गर्न चाहन्छु मेरो मित्रहरूलाई।
हजुर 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 हो
आफ्नो टोलमा हामी भरे बेलुका शीतलमा यो सरसफाइ कार्यक्रम गर्ने भनेर हामीले अघि नै सल्लाह गरिसकेका छौँ। भरे अब यहाँबाट सकेर गएर त्यहाँ साथीहरूलाई भनेर बेलुका त्यहाँ व्यापक 4 बजीदेखि टोल सरसफाइ हुनेछ हाम्रो।
हजुर
सरसफाइ आधा वातावरण दिवस पनि हो। अनि सर्च एन्ड त्यो टोल विकास जुन अहिले उसको मच्छरले गर्दाखेरि अहिले यो डेङ्गुको प्रकोप बढेकोले गर्दाखेरि।
हजुर, डेङ्गुको प्रकोप।
आफू चाहिँ केही नगरी बस्ने अनि मान्छेहरू भनेको सुन्छु बेरोजगार भइयो, काम पाइएन, गर्नु पर्यो नि त, काम गर्नु लजाउने अनि कहाँबाट हुन्छ त?
हो, कहाँबाट होइन। दर्शकबिन, अहिले हामी धरान 16को रङ्गशाला नजिकै छौँ। आज विश्व वातावरण दिवस धरान 16 नम्बर वडाको आयोजनामा आज धरानका 16का विभिन्न टिएलओका पदाधिकारीहरू यस सरसफाइ कार्यक्रममा आज जुट्नु भएको छ। आज यस रङ्गशालाको वाल बाहिर व्यापक रूपमा सरसफाइ अभियान भइरहेको छ। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। विश्व वातावरण दिवसको अवसरमा चाहिँ यहाँ सरसफाइ बृहत रूपमा गरिएको छ।
होइन भाइ नमस्ते।
नमस्ते सर, नमस्ते।
कुन चाहिँ यो होइन, अब त्यो ठुल्ठुलो उयो हुन्छ कि म यो भित्रकोलाई त हामी त्यो दबाई हालिदिन्छु।
बाहिरकोलाई चाहिँ दुबो जगाउनलाई चाहिँ अलिकति त्यो अर्को झार चाहिँ उखेल्न पाए।
अध्यक्षज्यू सर बोल्नु।
हजुर हजुर, यहाँलाई नमस्कार। म धरान 16 वडा नम्बर 16को वडा अध्यक्ष मुरारी भट्टराई।
सर, आज यहाँ बृहत रूपमा सरसफाइ भइरहेछ, यो के हो यो?
यो हामी सधैँ गर्छौँ। आज त झन् अब विश्व वातावरण दिवस पनि हो र यो विश्व वातावरण दिवसको दिन हामीले यो सरसफाइ लगायत डेङ्गुको चाहिँ अब प्रकोप पनि सुरु हुन आँटेको छ।
हजुर। हो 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 हो।
वर्ष प्रकोप नआओस् होइन, र पनि डेङ्गुबाट बच्नको लागि पनि सचेतनामूलक कार्यक्रम पनि छ, अहिले नै छ हाम्रो। अहिले यो सरसफाइपछि हाम्रो डेङ्गु सचेतना कार्यक्रम पनि छ, मान्छेलाई सचेत गराउने। यो चाहिँ हाम्रो टिएलओ, हाम्रो नौलो बस्तीको टिएलओ हुनुहुन्छ, भूमिपथको टिएलओ हुनुहुन्छ होइन।
ए भनेपछि सम्पूर्ण टिएलओ।
हाम्रो उत्तम कार्की, अमर सुवेदीहरूको नेतृत्वमा हाम्रो नौलो बस्तीबाट दिदीबहिनीहरू दाजुहरू आउनु भएको छ।
हजुर
त्यसै गरी तेजमान लिम्बू हाम्रो भूमिपथको टिएलओको अध्यक्ष हुनुहुन्छ।
हजुर
त्यसै गरी सचिव दुर्गा कतिवटा लगायतका दाईहरू, हाम्रो जोगी दाईहरू आउनु भएको छ। अरू आउने साथीहरू पनि आउनुहुन्छ। अनि हाम्रो जनपद जागरण समाजको भाइहरू पनि आउनु भएको छ, अध्यक्ष सुदन केसी लगायतका भाइहरू। र यो 16 नम्बर वार्डमा यो हामी हरेक शनिबार त हामी गर्छौँ नै होइन। यो चाहिँ आज विशेष चाहिँ वातावरण दिवस पनि भएको हुनाले गर्दाखेरि यो अलिकति यहाँ फोहोरहरू पनि थियो, यसलाई सफा गरौँ भनेर चाहिँ हामीले यो वातावरण दिवसको उपलक्ष्यमा यो खास आज गरेर चाहिँ केही हुने होइन, तर आफ्नो घर अगाडि आफ्नो एरियामा सफा सुग्घर राख्नुपर्छ भन्ने एउटा चेतनामूलकको लागि चाहिँ गरिरहेको हो होइन।
हजुर त्यही। होइन, जे भए पनि हो। जस यो झारहरू यसरी सरसफाइ भएपछि त अलिकति डेङ्गुको प्रकोप पनि लुक्ने हुन्छ नि त, यिनीहरू अलिक घट्छन्।
डेङ्गुको प्रकोपलाई पनि नियन्त्रण गर्नको लागि पनि हामीले यो गरे हो।
हजुर।
यार राम्रो छ, सबैजना साथीभाइहरूलाई
यो कहाँदेखि कहाँसम्म आज सफाइ हुन्छ यो?
हामी त्यो एक्सर्साइज गर्नेदेखि अब हाम्रो रङ्गशाला यो पुरै जान्छौँ, गेटसम्मै जान्छौँ,
हजुर, गेटसम्म। ए
गेटसम्मै जान्छौँ। हामी बाटोमा सफा गर्दै पनि आयो।
हजुर। यो सरसफाइ बाहेक अरू के के हुँदैछ सर?
अहिले एकछिनमा हाम्रो त्यो स्वास्थ्य सम्बन्धी बैठक पनि राख्नु भएको छ मेमहरूले।
हजुर।
हाम्रो उहाँ स्वास्थ्यको चाहिँ यहाँ 16को चाहिँ प्रमुख उहाँ हो, उहाँ दिदी पनि हुनुहुन्छ होइन स्वास्थ्यको।
ए हजुर हजुर।
उहाँहरूले हामीले 12 बजी छ होइन,
ए हजुर।
टिबी रोग सम्बन्धी पनि छ,
ए सर, यो डेङ्गुको अघि यो भन्नुभयो नि, यो डेङ्गुको बारेमा जनचेतना जगाउने, यो अन्तमा के टोलमा गएर कि?
दुई तिनवटा कार्यक्रम राखेका छौँ हामीले। हामी घर घर जान्छौँ, हामी सबैको घरमा पुगेर पानीहरू जमाएर नराख्नुहोस्, बारी कतिपय पानीहरू जमाएर राखेको पाउँछौँ, त्यसलाई चाहिँ घोप्टाउनुहोस्।
ए हजुर हजुर हजुर। हजुर
त्यो प्लास्टिकहरू, प्लास्टिकमा पनि पानी जमेको हुन्छ र यो बर्खाभरि चाहिँ गमलामा चिमुनी बिर्को पनि नराख्नु होला, पानी हाल्दाखेरि ठिक्क हाल्नु होला, आवश्यक जति हो त्यति हाल्नु होला, धेरै पानी पनि नहाल्नु होला, बिरुवा बाँच्यो भने भइगयो नि होइन त।
हजुर हजुर। सर, यो गत वर्ष डेङ्गुको प्रकोप बढ्दाखेरि 16मा कतिजनामा प्रभावित भएका थिए यसबार?
अथवा गएको वर्ष एकदम कम, एकदम कम, त्योभन्दा अगाडि चाहिँ पुरै महामारी नै थियो।
गएको वर्ष? हजुर हजुर।
गएको वर्ष चाहिँ हामीले बेलैदेखि सचेतना कार्यक्रम पनि गऱ्यौँ, हामी आफै घोप्टाउँदै पनि गयौँ, सबै टिएलओहरू सबैजना लाग्नु भएको थियो, क्लबहरू सङ्घ संस्था सबै लागेको थियो।
हजुर हजुर।
त्यस्तो 16मा त्यस्तो अवस्थै आएन क्या, एउटा फाटोफुटो भयो होइन, तर त्यस्तो भयावहको स्थिति चाहिँ उयो भएन।
ए चाहिँ आएन भनौँ न। यस बेलामा सचेतना अपनाएको हुनाले यो सचेतनालाई चाहिँ यस वर्ष पनि निरन्तरता दिँदै हुनुहुन्छ।
हजुर एकदम एकदम हामीले टिएलओहरूलाई त बोलाएर जानकारी पनि गराइसक्यौँ, अब भोलिदेखि माइकिङ पनि गर्छौँ हामी होइन।
हजुर।
अब डेङ्गु सुरु भयो, यसको लागि चाहिँ सबैजना सचेत रहिदिनु हुनको लागि भनेर डेङ्गु नहुनको लागि के के अप्नाउनु पर्ने भन्ने कुराहरू भोलि माइकिङबाट पनि हामी सबै आम पब्लिकलाई सजगता अप्नाउनको लागि अपिल पनि गर्नेछौँ।
हस् सर, हस्।
हस्, अनि तपाईँलाई म यो अहिले जुन यो कार्यक्रममा आउनु भएको छ हाम्रो टिएलओको साथीहरू लगायत दिदीबहिनीहरू दाजुभाइहरू, उहाँहरू सबैलाई वडाको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्दै तपाईँ यो हाम्रो सरसफाइ कार्यक्रममा यहाँले जुन आइदिनु भयो, हाम्रो कुराहरू राखिदिनु भयो, यहाँ दिदीबहिनीहरू सबै खटेको चिजहरू तपाईँले मिडिया मार्फत आम पब्लिकमा यसले चेतनामूलक सन्देश जाओस् भन्ने उद्देश्यले जुन तपाईँले गर्नुभएको छ, यसको लागि तपाईँलाई पनि हामी वडाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ।
हजुर। हस्, धन्यवाद सर। हस् हस्। पक्कै पनि दर्शकवृन्द, उहाँ हाम्रो वडा अध्यक्षज्यूले भने जस्तै यो विश्व वातावरण दिवसको अवसरमा उहाँहरूले आज जुन सरसफाइ गर्नुभएछ, त्यसरी नै उहाँहरूले डेङ्गु नियन्त्रणको लागि उहाँहरूले सचेतनामूलक कार्यहरू पनि गर्ने जनाउनु भएको छ। नमस्ते।
नमस्ते,
हजुर, शुभ नाम?
म अमर सुवेदी।
अमर सुवेदी।
हजुर,
हजुर, आज यहाँ यो विश्व वातावरण दिवसको अवसरमा के गर्दै हुनुहुन्छ आज यो?
यो हाम्रो यो रङ्गशाला अगाडि यो यस्तो ठुल्ठुलो घाँसहरू होइन उम्रिरहेको थियो, जसले गर्दाखेरि एकदम नराम्रो देखिरहेको थियो क्या, कुरूप कुरूप होइन।
हजुर हजुर। हो हो।
अनि यसलाई सरसफाइ
फेरि मुनि टायल पनि रहेछ है, यो इँटा पनि रहेछ।
यो टाइलमा यसो घाँसले पलाउँदो रहेछ, जसले एउटा राम्रोको लागि बनाएको कुरूप जस्तै देखिरहेको थियो होइन।
अँ अँ अँ।
त्यसलाई 16औँ वडा समितिले वडा अध्यक्षज्यूले भनेर होइन आज सरसफाइ गर्नुपर्छ भनेर यो क्षेत्रलाई विशेष टार्गेट गरेर आज हामी सोह्रका विभिन्न टिएलका साथीहरूसहित हामी उपस्थित भएर आज यो सरसफाइ कार्यक्रम गरिँदैछौँ।
हजुर, कुन टिएलओको हुनुहुन्छ?
म नौलो बस्ती नौलो टोल विकास संस्थाबाट आएको एक साधारण सदस्य।
हजुर, ए सदस्य हुनुहुन्छ।
हजुर,
अनि यो नौलो बस्तीले चाहिँ आफ्नो टोलमा चाहिँ के के गर्दैछ?
आफ्नो टोलमा हामी भरे बेलुका शीतलमा यो सरसफाइ कार्यक्रम गर्ने भनेर हामीले अघि नै सल्लाह गरिसकेका छौँ।
अँ
भरे अब यहाँबाट सकेर गएर त्यहाँ साथीहरूलाई भनेर बेलुका त्यहाँ व्यापक 4 बजीदेखि नौलो टोल सरसफाइ हुँदैछ हाम्रो।
हजुर।
टोल पनि जे होस् होइन, जस टोल टोलबाट सुरु भएको सरसफाइले चाहिँ नगरै सरसफाइ सफाइ हुन्छ भन्ने चाहिँ
हजुर, नगरे सरसफाइ हुन्छ। सबै टोल टोल प्रत्येक बाट यसरी नै गऱ्यो भने निस्किराख्नु पर्दैन, आफ्नो घर अगाडि आफैले गऱ्यो भने पनि भइहाल्यो नि होइन र।
होइन। हो
यसरी जम्मा हुनुपर्छ भन्ने पनि छैन होइन। प्रत्येक घरबाट टक्क अगाडि निस्क्यो, आफ्नो घर आफै सफा राख्यो भने पनि झन् सफा हुने हो नि त, आफ्नो गाउँ सफा हुने हो होइन। यसरी नै प्रत्येकले गऱ्यो भने राम्रो हुन्छ भन्ने लागेको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुरको शुभ नाम चाहिँ के भयो हजुर?
मेरो अमर बस्नेत, मेरो घर चाहिँ नजिकै हो।
हजुर हजुर
हुन चाहिँ अब यहाँ वरिपरि हामीले नै यसलाई सरसफाइ गर्नुपर्ने थियो, अब आफ्नै को कता को कता भएर अनि सबै अन्तबाट नै आइदिनु भयो, यो सरसफाइ भयो, यसमा खुसी लागेको छ।
हजुर हजुर हजुर। ए हजुर हजुर। यो चाहिँ आफ्नै ठाउँमा आएर अन्तबाट आएर पनि सरसफाइ हुँदाखेरि होइन?
होइन, मलाई पनि यस्तो काम गर्न चाहिँ म पनि अहिले क्याम्प गरेर आएको थिएँ, रिपोर्ट यहाँ बोकिरहेको छु, यसो देखेँ भिडभाड, अनि होइन त्यतै छिराउनु हुन त हुन्थ्यो, तर मलाई यस्तोमा अलिक चासो चाहिँ राख्ने, तर एक्लै सम्भव नहुने भएकोले अनि आएर यसो देख्दाखेरि सके जति यसो बाहिरबाट आएर त हाम्रो घर छेउको हुन त सबैको हो यो साझा, तैपनि
ए हजुर हजुर। ए हजुर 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 हजुर। हो सही कुरो। हो हो जे हो जे जे भए पनि आफ्नो टोल होइन।
आफ्नो टोलमा हामीले गर्नुपर्ने थियो, उहाँहरू आएर यो गरिदिनु भयो, यसमा उहाँहरूलाई पनि धन्यवाद छ।
हो
र यहाँ छेउछाउको निस्किदिएदेखि राम्रो हुन्थ्यो, अब अलिक समय भएको भए म भन्थेँ पनि, तर म पनि अब ढिलै आएँ, आएर पनि यसो के गर्दैछु,
हजुर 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 हजुर। त्यही भयो। ए हस् हुन्छ।
सबैले उ गर्नुपर्छ भन्ने हो मेरो पनि मान्यता छ।
हो सही कुरो, सही कुरो। देउका दाइ नमस्ते।
नमस्ते,
हजुर कुन टोल टेलोबाट?
म भूमिपति टिहोलोबाट र सर्वप्रथम त यहाँ दिव्य रोशनी मिडियाको भाइलाई मेरो धेरै धेरै धन्यवाद यसरी आइदिनु भएकोमा, किनभने हामी टिहोलोले धरान 16का 3-4वटा टिहोलोले हामी सबै एकसाथ जुटेर रङ्गशाला अगाडिको सरसफाइमा लागेको छौँ वातावरणको दिवसको अवसर पारेर।
ए हजुर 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 हजुर
ल म के भन्नु चाहन्छु भने म त नेपाल यातायात मजदुर सङ्गठनको प्रदेश सदस्यको नाताले सम्पूर्ण मजदुर यातायातहरूलाई पनि आफ्नो आफ्नो ठाउँमा सरसफाइ गरेर वातावरण दिवसलाई भव्य रूपमा पालना गर्नु भनेर म आह्वान गर्न चाहन्छु मेरो मित्रहरूलाई।
हजुर हो हजुर हजुर हजुर
साथै यहाँ हामी वडाका वडा अध्यक्ष लगायत सम्पूर्ण टिहोलोका अध्यक्ष, उपाध्यक्ष, सदस्यहरू भेला भएर धरान 16को रङ्गशाला अगाडि यहाँ अब अहिले डेङ्गुको महामारी फैलिँदैछ, त्यसकारण हामीले यो सरसफाइको अभियान सुरु गरेको छौँ।
हजुर हजुर प्रकोप हो फैलिँदैछ। ए हजुर, यो टिएलओको के पो हुनुहुन्छ?
म टिहोलोको भूमिपथको टिहोलोको सचिवमा अहिले छु। अहिले
ए भनेपछि आज यो विश्व वातावरण दिवसको अवसरमा आफ्नै टोलमा चाहिँ के के हुँदैछ आज? के के कार्यक्रम गर्दै हुनुहुन्छ कि कस्तो छ?
अब हामीहरूले अब यो आफ्नो आफ्नो टोलमा सरसफाइको अभियान, अब मेरो टोल भनेको भूमिपथको त्यहाँ हामीले सरसफाइ प्रायः प्रायः हामीले गरिसकेको छौँ।
हजुर
अब हिजोदेखि नै मैले एकल सरसफाइ अभियानमा लागेर एक्लैले पनि मैले नाली सफा गर्ने, त्यहाँको फोहोर मैला झिक्ने काम हिजो मैले दिनभरि गरेँ।
हजुर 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 हजुर
र म त्यसै कारण म मेरा सम्पूर्ण प्रदेशभरिका यातायात मजदुर साथीहरूलाई के भन्नु चाहन्छु भने उहाँहरूले पनि आफ्नो आफ्नो टोलमा आफ्नो आफ्नो कार्यक्षेत्रमा सरसफाइ गरेर उहाँहरूले वातावरण दिवसलाई सघाउ पुर्याउनु, अब सरसफाइको अभियान चलाउनु भनेर आह्वान गर्छु। धन्यवाद।
हस्, धन्यवाद। हस्।
कसलाई पनि खबर गरिदियो भनेर पनि नआएको, खाना पाएँ, देखेर मात्रै आएँ, त्यहाँ उँधो जान आउँदैछ र यो घर अगाडि यता यहाँ समस्या चाहिँ के भइदियो भने यतापट्टि स्टेडियम भयो, घर बिनाको भए, यतापट्टि अब बालिकाको भयो, त्यो भएर यो पातलो भएर पनि अलिक असम्भव भयो क्या, दुईपट्टि नै दोहोरो लाइन भएको भए यो सायद पहिला नै यो क्लियर पनि हुन्थ्यो होला
हो
यसको त पुरै गरेको छैन नि, मान्छेको घर अगाडि गरेको छैन।
होइन? यहाँ अलिक घर बस्ती पनि कम भएको कारणले पनि यो दुई साइडमा घर भएको भए यता र यता आउँदाखेरि यो पनि हुन्थ्यो, रहँदैन थियो।
यो त यस्तो होइन, पुरै गरेको छैन मान्छे घरकै अगाडि त छैन। छैन, छिटो छिटो आउनु, छिटो, अझ बाँकी छ।
कसलाई
उपाध्यक्ष।
ए यतिखेर भर्खर
हात चिलायो क्या।
हात चिलायो है, अरूले सफाइ गरेको देखेपछि हात चिलाइहाल्छ। ठिक छ, ठिक छ।
गोबर बनाउनु थाल्यो।
ल यो हो तरिका। तर
लोकललाई पनि उ गरौँ भने मात्रै हुन्छ, नभए हुँदैन। गाह्रो क्या यो त।
दिदी हजुरहरूलाई नमस्ते।
नमस्ते,
हजुर कुन टेलोबाट आउनुभयो कि?
हामी चाहिँ के भन्नु, उहाँ स्वयंसेविका, म स्वास्थ्यकर्मी।
ए हजुरको शुभ नाम?
स्वास्थ्यकर्मी म चाहिँ, मेरो नाम रमा कार्की।
हजुरको?
मेरो गोमा कार्की।
ए रमा कार्की, गोमा कार्की।
हजुर,
आज यो विश्व वातावरण दिवसको अवसरमा आज हजुरहरू यो सफाइ गर्न आउनुभएको छ है,
सफाइ, हजुर सफाइ पनि गर्न आएको हामी।
किन आउनुभयो त?
हजुर
हजुरहरू त स्वास्थ्य स्वयंसेवीका मान्छे, यहाँ किन आइपुग्नु भयो आज?
हजुर, सरसफाइ आधा वातावरण दिवस पनि हो। अनि सर्च एन्ड त्यो टोल विकास जुन अहिले उसको मच्छरले गर्दाखेरि अहिले यो डेङ्गुको प्रकोप बढेकोले गर्दाखेरि अनि हामीले त्यसमा पनि होइन वातावरण सरसफाइको साथै डेङ्गु पनि प्रभावित भएकोले गर्दाखेरि आफ्नो ठाउँ आफै बनाऊ भने जस्तै सरसफाइ पनि गर्ने र डेङ्गुबाट बच्नको लागि घरमा रहेका सानातिना ऊहरूमा पानी नजमाउने, फोहोर मैला नगर्ने, सरसफाइ गर्ने, पानी गमलामा रहेको पानी पनि फेरिराख्ने होइन, गमलामा त्यस्तो ऊ छ भनेदेखि फेर्ने, नयाँ ऊ गरिराख्ने भनेर चाहिँ हामी चाहिँ सर्च एन्ड स्टे पनि गर्छौँ र यो सरसफाइ वातावरण दिवस भएकोले गर्दाखेरि यसो गर्न पनि आएका छौँ।
हजुर डेङ्गुको प्रकोप। ए अनि भन्नुहोस्, आज यो विश्व वातावरण दिवसको अवसरमा हजुरको स्वास्थ्य केन्द्रले आज के के कार्यक्रम गर्दैछ? हजुर तपाईँ।
त्यही त सरसफाइ र डेङ्गुको महामारी सम्बन्धी सचेतना फैलाउने कार्यक्रम पनि गर्नेछ।
हजुर हजुर।
घर घरमा घर दैलोमा गएर हामीले चाहिँ सरसफाइ गर्नुको साथै घरमा रहेका सानातिना बाटासाटा पानी जम्ने जुन भाँडाहरू छन्, ट्याङ्कीहरू, त्यसमा सफा पानी भर्ने, छोपेर राख्ने होइन। अनि गमलामा जुन भित्र पानी रोकिन्छ त्यो पानीहरू गर्ने, कुलर फ्रिजहरूको पानी पनि जम्न नदिने, फ्यालिराख्ने भनेर चाहिँ हामीले यसरी सचेतना पनि फैलाउँदैछौँ। हाम्रो 12 बजे कार्यक्रम पनि छ।
हजुर। ए गत वर्ष यही सचेतना फैलाएकै कारण डेङ्गु प्रकोपमा अलिकति कमी आएको थियो है विगतका वर्षभन्दा।
विगतको वर्ष हजुर हामी त प्रत्येक घर दैलो पनि गएको छौँ नि, पोहोर पनि गएको, गत साल पनि र यो साल पनि अब गर्छौँ, यसरी नै सुरुवात गर्दैछौँ।
हजुर हजुर।
त्यही भएर अलिकति केही कमी गत सालभन्दा पहिलेभन्दा अहिले केही कमी सुधार आइरहेछ, सचेतना पनि फैलिरहेको छ, जनचेतना फैलिएको छ। जनचेतना जनमानसमा हामीले घर दैलोमा गएर स्वास्थ्यको तर्फबाट धेरै नै घर जति पनि त्यहाँ सेवा लिन आउनुहुने सेवाग्राहीहरूलाई पनि हामीले प्रत्येक पटक भनेका हुन्छौँ, हामी तपाईँहरूकोमा जान्छौँ है, हेर्न आउँछौँ के कस्तो गर्नुभएको छ।
हजुर।
सानातिना बट्टा टायर यस्तामा पानी जमेको हुन्छ, टायर भयो बट्टाबट्टी फ्यालेको हुन्छ, त्यसमा पानी जमेको हुन्छ, त्यो फाल्ने, सफा गरेर त्यो वरिपरि केही पनि नराखी सफा गर्ने, ट्याङ्कीको पानी छोप्ने भनेर चाहिँ हामीले सचेतना फैलाइरहेका हुन्छौँ। धेरै दिनसम्म पानी जमाएर नराख्ने, पानीको भाँडोमा चेन्ज गरिराख्ने, पानीको कुनै कुनै ठाउँमा हाम्रो अलिक तलतिर के के उहरूले चाहिँ धेरै भाँडाहरूमा उहरूमा पानी राखेको हुन्छ क्या, बोतल पानीको जो गर्ने क्रम पनि छ कि, त्यसले गर्दाखेरि तपाईँहरूलाई अब कति दिनमा आउँछ होइन, त्यो पानी पुरानो चलाउने, छोपेर राख्ने, सुरक्षित राख्ने र नयाँ फेरि भर्ने भनेर हामीले चाहिँ सचेतना गरेका छौँ।
पानीको जोहो गर्ने।
टायरहरू उ गर्न नदिने, बट्टाबट्टीहरू हुन्छ जुन फालिएका ती पनि सबै त्यो पानी जम्न नदिने, तिनीहरूलाई फोहोरमा फाल्ने, फोहोर बट्टाबट्टी एकतिर राख्ने, फोहोरमा सर्ने, आफूले मल कम्पोस्ट मल बनाउने भनेर चाहिँ सचेतना फैलाइरहन्छौँ जहिले प्रायः जसो।
ए ठिक छ।
अब यो बर्खायाममा त हामी जहिले गर्छौँ कार्यक्रम, टोल टोलमा गरिरहेका छौँ।
हजुर हो, हस् धन्यवाद। हजुर हस्।
हजुर।
नमस्ते दाइ, हजुरको शुभ नाम?
नमस्ते मेरो खगेन्द्र राई।
कुन टिएलओबाट आउनुभयो कि कताबाट आउनुभयो हजुर?
हाम्रो टिएलओ त खासै अहिले छैन नै भन्दा नि हुन्छ।
हजुर।
गठन भइसकेको छ भूमिपथ।
गठनमा खोइ के ए भूमिपथ हाम्रो यो अलिकति लाबारिसे उसमा चलेको थियो पहिल्यैदेखि।
ए भूमिपथबाटै हुनुहुन्छ हजुर पनि?
अब टिएलओ गठन गरौँ, आफ्नो सुरक्षा सरसफाइ हरेक कुरामा अलिकति अग्रसर हुनुपर्छ भनेर मैले कुरो उठाउँदै पनि आएको हो।
अरे ए
अब अहिले चाहिँ भर्खर भर्खर हाम्रो सुरुवात हुँदैछ।
ल ठिक छ, ठिक छ। जस आज सरसफाइमा आइपुग्नु भयो हजुर पनि।
हजुर होइन, थाहा पाइएन हाम्रो के विषयमा भनेर थाहा पाइएन दाजु, र म जाउँ न त एकछिन भनेर सर आइयो, नभए हाम्रो टोलको निकै मान्छे लिएर आउँथ्यौँ हामी।
50,000 रुपियाँमा
हजुर हजुर
विषयवस्तु नै थाहा नपाई त्यतिकै आइयो।
आइरहेको छ, त्यसरी पब्लिकलाई रोक्यो भने त त्यो त भोलि
हजुर। जस आउँदाखेरि थाहा भयो सफाइ अभियान रहेछ भनेर होइन?
हजुर हजुर, यो त एकदम आवश्यक हो नि त। यो मैले मात्रै नभएर आम धराने जनता कोही सोचमा पनि परेका होलान्, परेका छन्। गर्नुपर्छ नि त आफ्नो ठाउँ, आफ्नो देश, आफ्नो एरिया आफूले नगरे कसले गरिदिने?
हो सही कुरो।
गर्नु नै भन्छु म त, गर्नुपर्छ हरेक ठाउँमा। अब म त कोही कोही बेला श्रमदानतिर पनि गइरहेको छु फुर्सद हुँदाखेरि, अर्थात्
हो। केही सुन्नु, केही वर्ष अघि चाहिँ के हुन्थ्यो भने यो सरकारले गर्नुपर्ने, नगरपालिकाले गर्नुपर्ने भनेर नगरपालिकाप्रति आरोप लाइन्थ्यो क्या।
लाइन थियो
तर अहिले चाहिँ हामी आफैले गर्नुपर्छ भन्ने पनि धरानी जनतामा चेतना चाहिँ छ।
यो होइन, यो गलत सोच हो। यो सरसफाइमा त म पनि पहिल्यैदेखि अब यो आफूले गर्नुपर्छ भन्ने कन्सेप्टकै मान्छे हो। आफूले गर्ने हो नि त, कसले गर्नुहुन्छ त आफ्नो अगाडि आएर? आफू चाहिँ केही नगरी बस्ने अनि मान्छेहरू भनेको सुन्छु बेरोजगार भइयो, काम पाइएन। गर्नु पर्यो नि त, काम गर्नु लजाउने अनि कहाँबाट हुन्छ त?
हो, कहाँबाट हुन्छ होइन?
काम गर्नु लजाएर हुन्छ, खानु चाहिँ लाज नलाग्ने, काम गर्नु चाहिँ लाज लाग्ने।
हुँदैन। सही कुरो, सही कुरो।
यो गलत कन्सेप्ट छ मान्छे हामी नेपालीका।
हस् हस्।
काट्ने जम ल्याएर सबै सामान बोकेर यहाँ काट्नु
कुन दबाई? कुन दबाई? यो ज्वरो आउँदा आएको पातमा त्यो हामीलाई
धरान स्टेडियम, आज धरान स्टेडियमको चाहिँ आसपास चाहिँ सरसफाइ अभियान सुरु गरिएको छ।
भिडियो गर्दैछु।
आज हाम्रो शेखर भाइ आफै सफाइ अभियानमा छ। फोटो खिच्ने मान्छे आज आफै है, भिडियो खिच्ने मान्छे आज आफै झार खिच्दैछन्, झार तान्दैछन्।
भिडियो खिच्ने अब
यो त सकिँदैन।
यो सानो अलिक झ्याउ।
त फुल चाहिँ काटिदिनुहोस् न।
सपना भित्र छ, भित्र यो
यो स्थिति छ नि एउटा।